हजुर दर्शक नमस्ते नमस्कार, साथमा न्यानो लोक साङ्गीतिक अभिवादन। सर्वप्रथम त यसै रोधीघरको माननीय सभापति महोदय, प्रमुख संस्थापक, संस्थापिका, व्यवस्थापक, व्यवस्थापिका, सल्लाहकार, निरीक्षक, साथै रोधी संरक्षक, निर्णायक, निर्णायिका, निर्देशक, ग्रुप लिडर, सम्पूर्ण सम्पूर्ण अग्रज अग्रज व्यक्तित्वहरू र यसै न्यू सप्तरङ्गी अन्लाइन रोधीघरको समिति होल युनिट र सम्पूर्ण लोकप्रेमी कलाकार मनमुटुलाई सन्ध्याकालीन बसाइको नमन व्यक्त गर्न चाहन्छु। हजुरकै हर पलकै मित्र, हजुरहरूकै आवाज कार्यक्रम प्रस्तोता प्रवेशका छेत्री उपस्थित भएको जानकारी गराउँछु, सुस्वीकारिदिनुहोला। त्यसै गरी जति पनि कलाकार मनमुटुहरू आजको यस साप्ताहिक कार्यक्रममा सुसभ्य तरिकाले सुसज्जित बनाउनका लागि, सुसञ्चालन सँगसँगै सुसमापन गर्नका लागि जति पनि उपस्थित हुनुहुन्छ तपाईँ सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँ सम्पूर्णको साथ र सपोर्टले गर्दा नै, हौसलाले गर्दा नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। त्यसै गरी भोलिका दिनहरूमा पनि तपाईँहरूको यस्तै न्यानो माया, मिठो साथ अपेक्षा लिँदै आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु र यसै रोधीघरको सभापति महोदयज्यूलाई आफ्नो सिट ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद। जय रोधी।
दर्शक नमस्कार अनि हार्दिक सुस्वागत गर्न चाहन्छु। तपाईँ सम्पूर्णमा सन्ध्याकालीन बसाइको मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, कृपया स्वीकार गरिदिनु होला। आज पनि हामी न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरको प्राङ्गणमा छौँ र सदाको शुक्रबारे बसाइ जस्तै गरी आजको 11औँ शुक्रबारे श्रृङ्खला पनि यहाँहरूको माझमा लिएर उपस्थित भइसकेका छौँ र आजको 11औँ श्रृङ्खलाको ढोका पनि खुल्ला भइसकेको कुरा जानकारी गराउन चाहन्छु सम्पूर्णमा। र विश्वको जुनसुकै कुना काप्चामा रहेर पनि सामाजिक सञ्जाल फेसबुक मेसेन्जर मार्फत आबद्ध भई यस न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरमा रमाउँदै आउनुभएका लोकपारखे कलाकार मनहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सदा झैँ आज पनि साप्ताहिक कार्यक्रमलाई सभ्य, भव्य अनि मिठो रूपले कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। कला र कलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ लामो समयदेखि सञ्चालनमा रहेको यस न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरमा तपाईँ सम्पूर्णलाई फेरि पनि एकै मुष्टमा welcome गर्न चाहन्छु।
हजुर, विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यसै रोधीघरका सभापति महोदय हस्त गुरुङलाई आफ्नो गरिमामय उपस्थितिको सँगसँगै आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु भई है कार्यक्रमको शोभा बढाइदिनु भएकोमा समिति होल युनिट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरको साथ सपोर्ट पाइयोस् भन्ने पूर्ण आशा राख्दै अझै अगाडि तपाईँका पाइलाहरू लम्किरहन् भन्न चाहन्छु। यदि मिठो मन्तव्य राखिदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
कला र कलाको सम्मान, लुकेको प्रतिभा खोज्ने न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरको अभियान। विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तुतज्यू र सञ्चालकज्यूमा। सामाजिक सञ्जाल फेसबुक मेसेन्जर मार्फत खुलेको छ हाम्रो न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरले राख्दै आएको शुक्रबारे साप्ताहिक कार्यक्रममा पाल्नुहुने यसै रोधीघरका सभापति महोदय, संस्थापिकाज्यू, अध्यक्षज्यू, सल्लाहकारज्यू, निर्णायकज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू र कलाकार मनमुटुहरूमा यो रात्रिकालीन प्रहारको मिठो लोक साङ्गीतिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकारिदिनु होला तपाईँ सम्पूर्णले। दुवैजना कलाकारज्यूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। बहुचर्चित गायक हिमांशु शर्मा, बहुचर्चित गायक सर्जक हुनुहुन्छ अञ्जली विशीजी हुनुहुन्छ। दुवैजना कलाकारज्यूहरू तमतरी अवस्थामा बसेर कार्यक्रमको मनोरञ्जन दिँदै आफूभित्र लुकेको प्रतिभा देखाउनुहोला भन्दै मेरा दुई शब्दहरूलाई पनि यहीँ अन्त्य गर्दै ओझेल पर्न गएको छु। स्वीकार दिनुहोला। हस्त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस न्यू सप्तरङ्गी अन्लाइन रोधीघरको प्रमुख संस्थापक सूर्य अधिकारीज्यूलाई आफ्नो समयको बावजुद पनि यो मञ्चमा उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य, आफ्ना केही भनाइहरू राखी आफ्नो सिट आसन ग्रहण गरिदिनु भएकोमा हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र हजुरकै साथ सपोर्टले गर्दा नै आज हामीले यो रोधी घरलाई अझै उच्च स्तरसम्म पुर्याउन सफल हुन्छौँ भन्ने आशा र अपेक्षा राखिरहेका छौँ। आगामी दिनमा हजुरको साथ सपोर्ट यसै गरी नै हामीले पाइराखौँ भन्ने पूर्ण आशा राख्दै हाम्रो होल समिति, होल युनिटले हजुरलाई सम्पूर्णको तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद।
हजुर, सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तोता प्रविष्का छेत्री तथा सञ्चालिका शान्ति पौडेलज्यूलाई संस्थापिका जस्तो पदमा नियुक्त गराई मेरा छोटा मिठा भनाई यस स्टेजमा राख्ने अवसर जुटाइदिनु भएकोमा। यसै गरी आजको कार्यक्रममा पाल्नुभएका प्रमुख सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, प्रमुख संस्थापकज्यू, प्रमुख निर्णायकज्यू, प्रमुख सल्लाहकारज्यू, व्यवस्थापक व्यवस्थापिकाज्यू, प्रमुख अध्यक्षज्यू र यसै रोधी घरलाई चर्चाको शिखरमा पुर्याउनको लागि अहोरात्र खटिएर आफ्नो बिजी व्यस्तताका बावजुद पनि लागि पर्नुभएका सञ्चालक समिति परिवारका वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरू, साथै कला र गलालाई प्रस्तुत गर्दै रम्दै र रमाउँदै आउनुभएका कला र गलाका धनी लोकपारखी मनमुटुहरूमा रात्रिकालीन बसाइको न्यानो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै म शोभा कार्की पनि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु, सो स्वीकार गर्नुहोला।
धन्यवाद कुशल कार्यक्रम प्रस्तुताज्यू। दर्शन अनि नमस्कार। यो रात्रिकालीन बसाइबाट यस न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरले आयोजित गरेको साप्ताहिक कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ वरिष्ठ पदाधिकारीज्यू अनि कलाकार मनमुटुहरूमा हृदयदेखि नै नमन प्रकट व्यक्त गर्दछु र यति बेलाको बसाइमा म पनि उपस्थित भएको जानकारी गराउँदछु र पक्कै पनि सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि राखेको छु। धन्यवाद।
नमस्ते, नमस्कार। साथमा सन्ध्याकालीन बसाइको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू, साथै अन्य सहयोगी सञ्चालक सञ्चालिकाज्यूहरूमा। न्यू सप्तरङ्गी इन्द्रेणी अन्लाइन रोधीघरले आयोजना गरेको यसै साप्ताहिक कार्यक्रम भाग 11 मा पाल्नुहुने यसै रोधीघरका सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, वरिष्ठ मन मैले मान्नुपर्ने सम्पूर्ण पदाधिकारीज्यूहरूमा, उच्च र उत्कृष्ट सोच विचारमा आधारित निर्णायक निर्णायिकाज्यूहरूमा र यसै साप्ताहिक कार्यक्रममा सहभागी तपाईँ सम्पूर्णमा साङ्गीतिक अभिवादन टक्राउँदै म अञ्जली विशी पनि हजुरहरूमा उपस्थित भएको जानकारी जनाउँछु। पक्कै पनि स्वीकार्नुहोला। धन्यवाद।
हे तिमलाई सम्झी लेखे यो गीत, किन टाढा किन टाढा बाँकी हौ मसित, चोली मलमलको भोमरीमा पारेरै जानेको आउँछ झझल्को, भोमरीमै पारेर जानेको आउँछ झझल्को।
हे व्यर्थ भयो सम्झेर रुनुको बाध्यता थियो, बाध्यता थियो म टाढा हुनुको, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे भौतारी कति दिन खोज्नलाई न त सके न त सके पराईलाई रोज्नलाई, चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमै पारेर जानेको आउँछ झझल्को।
हे घट्दै गयो माया दिनदिन भन्थ्यौ अरे, भन्थ्यौ अरे, को हो नि चिन्दिन चोली मलमलको, भुमरीमा पारेर जानीको आउँछ झझल्को, भुमरीमा पारेर जानीको आउँछ झझल्को।
हे मन फेरिन अझै नि त भएको कसले कुरा, कसले कुरा लगाइदियो नभएको चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमा पारेरै जानेको आउँछ झझल्को।
हे बेहोसी भई आएन आँट भन्थी उसले, भन्थी उसले, नछुटा मबाट चोली मलमलको, भुमरीमा पारेर जानीको आउँछ झझल्को, भुमरीमा पारेर जानीको आउँछ झझल्को।
हे सधैँ रोप्यो मायाको छुराले टाढा बन्यौ, टाढा बन्यौ पराईको कुराले चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे के सम्बन्ध थियो खै उसित बिहे गरे, बिहे गरे, छैन मन खुसी त चोली मलमलको, भुमरीमा पारेर जानीको आउँछ झझल्को, भुमरीमा पारेर जानीको आउँछ झझल्को।
हे यसै कुरा सुनेर अरूको पछि लाग्यौ, पछि लाग्यौ छुटाउनेहरूको चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमा पारेरै जानेको आउँछ झझल्को।
हे बल्झिरहन्छ अतीतका घाउ सानो, आउके बरु मारेर जाऊ सानो चोली मलमलको, भुमरीमा पारेर जानीको आउँछ झझल्को, भुमरीमा पारेर जानीको आउँछ झझल्को।
हे खुसी साथै मैले शिर थापे छिनाइदेऊ के, छिनाइदेऊ के तिम्रो हात नकापे चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा आउँछ झझल्को।
हे पागल भइछु यसै मन डोलाउने, पाउँछौ अरू पाउँछौ अरू मैलाई नै भुलाउने, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे चाहन्न म तिमीलाई बुझ्दिन, मर्छु बरु, मर्छु बरु अरूलाई रोज्दिन, चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमा पारेरै जानेको आउँछ झझल्को।
हे महत्व सिन्दुरको धर्कोलाई तिम्रै नामले, तिम्रै नामले बोलाए घरकोलाई, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे फाटेको मन खैक्यारी सिल्ने, सिउँदो पुछि, सिउँदो पुछि आऊ भन्न नमिल्ने, चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमा पारेरै जानेको आउँछ झझल्को।
हे बितुलो भई लएसी अर्काले स्वीकार्दैनन्, स्वीकार्दैनन् समाज र घरकाले, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे स्वर्ग बनाऊ पाएको घर सहनु बाहेक, सहनु बाहेक विकल्प के छ र, चोली मलमलको भुमरीमा पारेरै जानेको आउँछ झझल्को, भुमरीमा पारेरै जानेको आउँछ झझल्को।
हे थाहा पाछन् घरकाले पनि तिमीसँग, तिमीसँग सम्बन्ध छ भनी, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे घर माइतीको शिर नझुकाउनु, साथी मात्रै, साथी मात्रै भनेर लुकाउनु, चोली मलमलको भुमरीमा पारेरै झल्को भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे भेटा पकै हुम्ला नि जिएता तिमीले पनि गरे आइजेता चोली मलमलको भुमरीमा पारेर जानेको